सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरेसम्म पुग्दैन खान साँझ र बिहान।
मेरो त धेरै झुटा गरेको मेरो त 10 जोड जुत्ता।
नमस्कार दर्शकवृन्द, तपाईहरूलाई निर्मल खराल भाइन्स युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म सुर्खेतको वीरेन्द्रनगर स्थित रहेको प्रसान्ति वृद्धाश्रममा केही वृद्धहरूसँग कुराकानी गर्न म यहाँ भइसकेको छु। आज चाहिँ म हाम्रो यो प्रसान्ति वृद्धाश्रममा रहनुभएका केही वृद्ध वृद्धाहरूसँग उहाँहरूको बारेमा केही रमाइला पलहरू र उहाँहरूसँग केही कुराकानीको भिडियो चाहिँ म तपाईँहरूमाझ लिएर आएको छु। यो भिडियोमा तपाईँहरूले के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ, यो भिडियो कस्तो छ अनि यो भिडियोमा के भए अलिकति अझ राम्रो हुन्थ्यो, यो प्रतिक्रिया चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। अब चाहिँ बाँकी चाहिँ यो भिडियो हेरेर तपाईँहरूले लास्टमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यो भिडियो प्रसान्ति वृद्धाश्रममा यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भनेपछि हामीले चाहिँ यो प्रसान्ति वृद्धाश्रमको नम्बर चाहिँ त्यहाँ डिस्क्रिप्सनमा र माथि भिडियोमा पनि उपलब्ध गराउनेछौँ। तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरेर सहयोग गर्नुहोला भनेर चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। अनि अब चाहिँ म उहाँहरूको पूर्ण भिडियोको लागि चाहिँ म अगाडि बढ्न चाहन्छु। अहिले चाहिँ म प्रसान्ति वृद्धाश्रमभित्र छिरिसकेको छु। अहिले मसँग यहाँ रहनुभएका लगभग 20-25 जना बुवा आमाहरू विभिन्न ठाउँबाट आउनुभएको छ। म उहाँहरूसँग केही रमाइलो अन्तर्वार्ता अनि केही रमाइला गीतहरू गाएर, केही रमाइला दुखेसाहरू पोखेर म तपाईँहरूसँग यो पुरा भिडियो सेयर गर्न गइरहेको छु। म चाहिँ अहिले फर्स्टचोटि चाहिँ केही गीतहरू गाएर हाम्रो भिडियो चाहिँ सुरुवात गर्न गइरहेका छौँ।
गीत गाइदिने।
गाउनु भएको छ त?
5 क्लासको छँदैछ। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरेसम्म पुग्दैन खान साँझ र बिहान। बिहान पख झुल्किन्छन् घाम देउराली पाखामा, असारे गीत घन्किन्छन् अनि
ताली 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 बजाउनु।
काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धन्न गर्नु नै पर्ने उकाली ओह्राली। छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। भनेर सानी पटुकी रातो बाँधेर झरेकी, दमिलो खोला बढीलाई होला कसरी तरेकी। सुनौला बाला झुलेर होला बढीलाई छोएको, फलेको हाँगो कहिले तर ननुनिरहेको। तिर तिर तिमीलेमा गीत सुनाउँथे, आफै काम गरी गरी दिन बिताउँथे। हाम्रो स्कुल वरिपरि चमेलीको बास, लेखी पढी ज्ञानु भए तब हुँदा पास।
आमा, हजुरले कतिसम्म पढ्नु भएको?
गङ्गाटीलाई काने टोपी, भ्याकुटीलाई चस्मा, म भए गौतमको छोरी, हजुर भयो कसमा।
आउनु हजुर पनि नाच्नु। हजुरले कति पढ्नु भयो आमा? हजुरले यो गाउनुभयो नि यो गीत चाहिँ होइन, यो गीत चाहिँ होइन, हामीले कति धेरै अगाडि पढ्या हो यो गीत होइन।
यो 5 क्लासको बाबाले गाउँ पनि खाएँ मैले, गीत गीता पनि
5 कक्षा याद बनाइदियो क्या अहिले।
श्रीथानको लन्डे जोगी भाइखानाको भोगी, जन्मदिनको भालकै नौकी कर्म यस्तै हो कि। श्रीथान ध्यान यति सानो बालकलाई कसले दियो ज्ञान।
आयो अक्कल खाइदिएर भनेर उठ्यो।
बिरामी हुनुभएको छ क्या बुवा? हाम्रो कार्यक्रम हेर्न आइदिनु भयो है। ल बस्नुहोस् है त यहाँ कुर्सीमा हजुरलाई।
तपाईँहरूको दुखेको अनि तपाईँहरूले यहाँ के कस्तो गर्नुभएको थियो चाहिँ सोध्नको लागि चाहिँ हामी आएको होइन।
खाना पाइदिएछ, बसिएछ, हाँसो गरिदिएछ।
हाँसी दिन गरिदिएको छ।
त्यही हो, अब हाँसी दिन काटिया छ, त्यही हो। अब दाजुभाइ जम्मा हुन्छ,
यस्तै छ र सुख दुःख सब यसैमा बिताउने हो।
दिन काट्ने काम त हो।
दिन काट्ने कालभर दिन काट्ने।
हाम्रो हप्ता हप्तामा भजन कीर्तन हुन्छ, हामी त्यसैमा भुलिरहेको
शनिबार शनिबार हुन्छ कार्यक्रम, यहाँ भोलि हुन्छ फेरि।
भोलि फेरि कार्यक्रम हुन्छ,
भोलि हुन्छ
छौँ। कार्यक्रम छ भोलि,
भोलि 10 बजी आउनु,
हामी समय मिलेसम्म भोलि पनि यहाँ आउने नै छौँ है, कसरी भोलि 11 बजे हामी आइपुग्नेछौँ समय
समय मिलेको 11 बजे आइपुग्नु।
10 बजीसम्म आउँछ त्यहाँ, 4 बजीसम्म
मिलेसम्म। अनि पछि हजुरहरूले होइन यहाँ यो वृद्धाश्रमभित्र अनि पछि स्वास्थ्य सेवाहरू, त्यसपछि हजुर बिरामी भएपछि के गर्नुहुन्छ, अनि पछि हजुरका आफन्तजनहरूले भेट्न आउनुहुन्छ कि आउनुहुन्न, अनि पछि यहाँ को को भेट्न आउनुहुन्छ हजुरहरूलाई?
हाम्रो मेडिकल यहाँ पनि छ,
अरे भेट्नु त आउनु नाति आउँछन्,
आउँछन्।
हजुर
मेरो बहिनी यहाँ आउँछ मादल बजाउन,
हजुर,
भेट्नु जान्छ भने पाइन्छ।
यहाँ आर्मी डाक्टरहरू आउँछन्, सबै
जुम्नी आउँछ बसाखामा
डाक्टर आउँछन् भोलि त,
डाक्टर आउँछन्।
जानु भने जानु पाइन्छ। अब म के जाने,
अनि हाम्रो मेडिकल पनि छ
आर्मी
जानु जान्छ मलाई।
यहाँ,
मेडिकलै आउँछ, यहीँ छ
यहीँ मेडिकल छ,
मेडिकल छ,
तल,
यहीँ छ मेडिकल,
यहीँ डक्टर छ।
डाक्टर पनि यही छन्।
अनि पछि हजुर यो बिरामी भइराख्दाखेरि यहाँ सेवा गर्ने मान्छेहरू को को
डक्टर आउँछन्,
यहीँ छन्।
हुनुहुन्छ, कति
यहीँ छन् त
उहाँ हुनुहुन्छ,
ओ तल
दुईजना
ए उहाँहरूले सेवा गरिराख्नु भएको छ?
3 जना छन्
तिनजना
तिनजनाले।
बिरामी, चल्नै नसक्ने।
ऊ सेवा गर्ने
ओ
उहाँहरूलाई को कोले सेवा गरिराख्नु भएको छ सोध्ने नै छौँ।
दुईजना।
अनि पछि आमा के अरे हजुर यहाँ कति भयो यहाँ आउनुभएको,
भर्खरै आएको,
अनि हजुर कहाँबाट आउनुभएको? दैलेखबाट। अनि यहाँसम्म हजुरलाई कसरी लाग्यो, के भयो, के दुःख?
दुःख भयो। हजुर, दुःख भएपछि आउनु पऱ्यो। छोरा भएको यहाँ आउन्न, बेली भएको आउँछ।
धेरै मान्छेहरू यस्तो वृद्धाश्रम खोलेर कति धेरै वृद्धाहरूलाई सहयोग गर्नुभएको छ होइन। अनि पछि यो वृद्धाश्रम खोलेर हुन्छ नि, जसले तपाईँलाई सहयोग गरिरहेको छ उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
त बाबुआमा जस्ता छन् हाम्रो त।
त्यही त, हजुरहरू एकदम खुसी हुनुहुन्छ।
हामी त खुसी छौँ।
अनि
खाना आउँछ, लाउन आउँछ, अरू
हजुरहरूको आफन्तजनहरू हुन्छ नि, कतिको भेट्न आउनुहुन्छ हजुरहरूलाई?
आउँछ।
आउँछन्।
आउनुहुन्छ कहिले?
आउँछन्, जसको छन् उसको आउँछन्।
अब तरकारी दिदी कहाँ छ, को आउनुभयो?
उहाँ हाम्रो काभ्रे पलाञ्चोकको दिदी हुनुहुन्छ,
को हुनुहुन्छ काभ्रे पलाञ्चोक?
उहाँ हुनुहुन्छ यहाँनिर यहाँ काभ्रे पलाञ्चोकको।
चल्ने चल्ने को आउँछ, कसले
मेरो जन्म मात्रै दैलेखको, म त हुर्केको त बर्दिया हो,
हजुर, बर्दिया हुर्किनु भयो।
बग्ना भोलिगाउँ बर्दिया,
पोखना छ, कहाँ पोखना
आउँदै हो कि
भोलि 5 किलोमिटर। त्यो टावर छ नि बग्नाको, त्यही टावर त्यहाँ
भोलि गाउँ त म पनि गएको छु, भोलि गाउँ त झिङ्गा जस्तो दिदी जान्छ हुम्ला आगी
अङ्कलहरू घर त आमा बुवा हुनुहुन्छ। यहाँ दुईजना होला, कोही इन्डिया छन्, कोही कहीँ, कोही ऊ हाम्रो एउटा कालीकोटबाट हुनुहुन्छ पाण्डे दाइ,
कालीकोटबाट तपाईँ कालीकोटबाट, तपाईँ
उहाँको यहीँ हो।
उहाँ
उहाँ दैलेख बिलाडी, यहाँ रत्तुको, उहाँ पश्चिम
पश्चिम
सालको,
सालको तपाईँ के भयो हजुर?
उहाँ चाहिँ उहाँ टुटुको हो, उहाँ चाहिँ दैलेख बिजौराको हो, उहाँ पनि दैलेख गगनपानीको हो।
बिजौरा दैलेखमा पनि बिजौरा छ।
दल्लोमा बिजोरो छ त,
अनि उहाँ यहीँ हुनुहुन्छ, उहाँको घर सिजा हो, ऊ उहाँको घर
दैलो गएपछि बिजोरा
उहाँको सिजा।
नै, ऊ उहाँ
ओ हेरेको छ पगडी बाँध्ने
पगडी बाँधेको सिजा।
ए
उताको जङ्गली हो।
पकौडी बाँध्ने
अनि हजुरहरूलाई खाना चाहिँ बिहान नास्ता चाहिँ कति बजी हुन्छ?
रमाइलो भइरहेछ।
हाम्रो नास्ता 7 बजे हुन्छ, खाना 10 बजे हुन्छ, 2 बजे हाम्रो फेरि नास्ता हुन्छ भने साँझ।
अनि खाना, हजुर,
अनि
अब
अनि खानामा नास्तामा चाहिँ बिहान के के खुवाउनुहुन्छ?
खाना चना खान्छ,
बिहान चना मात्रै,
चना मात्रै,
चना चिया
चना अनि खानामा
चना र चिया।
चना चिया खानेले चिया नखानेले चना खान्छ, अनि चिया नखानेले चना।
खाना भात
10 बजे।
खानामा तरकारी, दाल भात, दुध।
बिहानमा पनि दुध हुन्छ कसैले कि
नै बिहान 10 बजे खानाको साथमा हुन्छ।
बिहान 10 बजे हुन्छ पऱ्यो, बेलुकामा हुन्न, बिहानमा।
हजुरहरूको होइन यहाँ आएदेखि अलिकति सबभन्दा रमाइलो पल चाहिँ कहिले थियो, त्यो केही सुनाउन सक्नु?
शनिबार हुन्छ,
हरेक हप्ताको
शनिबार, प्रत्येक शनिबार रमाइलो हुन्छ।
कीर्तन
भजन कीर्तन हुन्छ, भोलि हुन्छ
प्रत्येक शनिबार हुन्छ, 7 दिनका 7 दिन।
भजन कीर्तन
प्रत्येक शनिबार।
ल भोलि समय भएसम्म आउन पाएसम्म हामी आउँछौँ।
4-5 वटा मादल छन्,
शनिबार हुन्छ होइन?
आउनु भएन
घुङ्राहरू छन्,
हजुर,
भने त्यो बेला
आउँछौँ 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 आउँदैन
चापहरू छन्। हामी हो मजुरा बजाउने।
ऊ मजुर आउँदैन,
गीत गाउने को हुनुहुन्छ? गीत गाउने को हुनुहुन्छ?
गीत गाउने आउँछन्, मादल बजाउने आउँछन्,
भजन सबैले गाउनुहुन्छ?
कलाकार आउँछन्, कलाकार आउँछन् के गीत गाउनु त?
अहिले पनि एउटा दुईटा गाइदिनु। कलाकार आउँछन् यहाँ?
कलाकार आउँछन्, 10 जना छन्।
भोलि हामी आउँछौँ।
ल भोलि आउनु, कस्तो रङ्ग हुन्छ, खिर खान पाइन्छ भोलि।
एक्लै त म त सास बढ्छ, कोही पनि लाग्दैन, मलाई त एकदम बढाएको जस्तो हुन्छ, कति हुन्छ।
रमाइलो नहुने क्या दिन काट्ने?
क्या दिन काट्ने त रमाइलो गर्नै पर्यो।
त्यो माटी छ मगर्नी हो, माथि कालीकोटको।
कहाँ कालीकोट?
रमाइलो गर्न त अब कोही हट भन्यो तर्साइदियो।
आँसु दुई काट्ने।
कोही गर्छन्, ए के अरे तर्साइदियो, त्यसो गर्छन्।
साँडुको छापा हो त्यो भान्से।
अँ त।
मान्छे के अरे?
भान्से साँडुको छापा, थापा छेत्री।
दुईजना छन्।
हजुरहरूको कसरी यहाँसम्म कसरी पुग्नु भयो त?
हामी यहाँ यसरी अब पत्ता लगाइ लगाइ आएँ। हाम्रो मान्छे हाम्रो एउटा ज्वाइँ हुनुहुन्छ, लम्साल ज्वाइँ हुने, उहाँले मलाई यहाँ राख्नुभयो।
अनि हजुरको छोरा
छैनन् कोही।
मेरो कोही छैन,
कोही छैनन्।
यहाँ छोरा भएको आउनु।
छोरा बिहा छोराछोरी भएको त आउँदैन।
हजुरको कसैको छोराछोरीहरू हुनुहुन्न?
छैन, उहाँको छैन। अनि
को को हुनुहुन्छ नि घरमा?
कोही पनि छैन।
बोल्न सक्नुहुन्न?
कोही छैन।
कोही छैन।
यहीँ हो, पर कालो
अनि हजुरहरूको को को छोराछोरी भएर चाहिँ यहाँसम्म ल्याएर छोड्नु भएको नि हजुरहरूलाई?
छोराछोरीले हामी बस्न माग्ला।
जो अलि अपाङ्ग छन्, सम्बन्ध छैन, आर्थिक उनीहरू बाल्य आर्थिक छैन। मलाई जा भनेर होइन,
आफ्नो इच्छा लागेर आयो।
आफ्नो इच्छा लाउनु आउनु अब यहीँ रमाइलो भन्नु
आश्रममा खान पाइन्छ, बस्न पाइन्छ, सुविधा हुन्छ।
अनि बुवा हजुरलाई हजुरको
मेरो घर त हो
ठिकै छ।
ऊ त बिरामी हो, लाउरे।
सल्यान। सल्यान खोला।
सल्यानको लाउरे हो उन त, हङकङको।
म इन्डियातिर गएको थिएँ, इन्डियाबाट आएँ, इन्डियाबाट।
हङकङको लाउरे हो, हिँड्न सक्दैन।
हङकङको लाउरे पनि
छोराछोरी भएर उ गर्नुभएको कि यहाँ त्यत्तिकै आफै आउनुभएको?
अर्कोले फेरि
ए, म एक्लै आएको।
हङकङको साडी।
हजुरहरूलाई यहाँ चाहिँ खाना अनि कपडाहरूको व्यवस्था चाहिँ कसले गरिरहेको छ?
सबै यो आश्रमले दिएछ।
आश्रमले दिइरहेको छ।
सबै आश्रममा।
बाहिरबाट आउँछ कपडा
बाहिरबाट आउँछ कपडा।
जाडोमा लाउने, जाडोमा
जाडोमा लाउने, गर्मीमा लाउने अलग आउँछ हामीलाई।
एकजनालाई चाहिँ कति जोड कपडा पाइन्छ यहाँ?
यहाँ
बाहिरका ल्याउने कति ल्याउँछन्, कति ल्याउँछन्।
त्यस्तो नै हजुरलाई एकचोटिमा कपडा दिँदाखेरि कति जति दिनुहुन्छ?
मेरो त बहुत धेरै झुटो बोलेको पनि मेरो त 10 जोड जुत्ता कपडा।
मेरा पनि 10 जोड छ।
हजुर हो त।
10 जोड हो।
जाडोभरिको मात्रै?
जाडो गर्मीको।
जाडो गर्मी, गर्मीमा छुट्टै हुन्छ, जाडोको छुट्टै हुन्छ।
अनि कहिलेकाहीँ चाहिँ यहीँभित्रै हो कि हजुरहरू बस्ने, कहिलेकाहीँ घुम्नलाई बाहिर नि जानु?
बाहिर जान दिन्न।
बाहिर जानु मिल्दैन, कहीँ गाडी कहीँ सल्लाह मिल्यो भने बाहिर घुम्न जानले गाडीमा जान्छ।
गाडीमा जानुहुन्छ।
हजुर।
अहिलेसम्म यहाँ सुर्खेतमा यहाँ हजुरहरू आएदेखि कुन कुन ठाउँमा घुमाउन लाग्नु
म त सिर्फ पहिलाचोटि आएको देउती बजाइ अनि के अरे उहाँ काङ्ग्रे बिहार अरू उत्तर गङ्गा गयो, त्यहाँबाट गएको।
हामी गयौँ
हजुरहरू कहाँ कहाँ जानुभयो?
उहाँ त दैलेख पञ्चकोशी घुमेर आउनु।
नाभिथान गयौँ, कोटिला गयौँ।
अरूसित नै।
अनि हजुरहरू?
हामी त सब ठाउँमा घुमेर आयौँ।
कहीँ जानुभएको थिएन है? अनि सबैभन्दा पुरानो चाहिँ यहाँ आएर पहिले बस्नु भएको चाहिँ को हो नि?
पहिला आएर बस्ने एकजना
54 साल।
एकजना यहाँ।
एकजना
ऊ पर हुनुहुन्छ। 54 सालमा।
सपना यहाँ हुने।
बुवा हजुर आउनु भएको हो पहिल्यै? अनि हजुर आउने बेला यहाँ कतिजना जति हुनुहुन्थ्यो नि यहाँ बस्ने?
आठजना थिए।
यहाँ सुरुमा बस्ने बेला हजुरहरू, हजुर आउने बेला हजुर भएको टाइम समय।
म त 8 जनाभन्दा अलिक कमै हुने बेला आउनुभयो, पहिले दुई तिनजना हुने बेला आउनुभयो।
पहिला त धेरै धेरै
तपाईँ आए त धेरै बस्यो।
अनि हजुर कति वर्षको हुनुभयो बुवा?
आउनुभयो।
82-83 हुनुभयो है। अनि यहाँ कस्तो लागिरहेको छ हजुरलाई यहाँ बसेर?
टाढो काठमाडौँ।
ठिकै छ।
ठिकै छ।
भएको कोही 20-22 साल।
यहाँ बस्न लाग्नुभएको हजुर 20-22 साल भयो? हजुर। अनि हजुरको छोराछोरीहरू कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन? कि हजुरलाई कसले ल्याएर यहाँसम्म कसले ल्याएर राख्नु भएको नि? यहाँसम्म वृद्धाश्रमसम्म ल्याएर राख्ने, वृद्धाश्रमसम्म हजुरलाई यहाँ कसले ल्याएर राख्नु भएको नि?
यहाँ बसेको
कसैले ल्याएर राखेन, आफै आउनुभएको। उहाँ खाना खानु
भयो होला कोही 22-24 साल।
उहाँ कालापाडाबाट आउनुभएको।
दर्शकवृन्द, आज चाहिँ यो वृद्धाश्रममा आएर यति धेरै रमाइलो गरेकोमा हामी एकदम खुसी छौँ। यो भिडियो चाहिँ तपाईँहरूले धेरै धेरै सामु पुर्याइदिनु हुन म अनुरोध गर्दछु। अनि पछि अङ्कल आउनु एकछिन, यो हाम्रो हुन्छ नि तपाईँहरूलाई कसैले हुन्छ नि सहयोग गर्न चाहेमा चाहिँ के गरेर कसरी सहयोग गर्न सकिन्छ यो वृद्धाश्रमको लागि?
सहयोग भनेको चाहिँ अब खाना खुवाउने भने चाहिँ खाना खुवाउने भने चाहिँ 2500 रुपियाँ लाग्छ कि।
हजुर
अब अदोस पडोसी भन्ने भने अब 10,000बाट माथिर जति दिन सकिन्छ, 1.5 लाख 2.5 लाख मान्छे पनि दान गर्ने,
1 लाख 1.5 लाख वृद्धाश्रमका
हजुर,
2.5 लाख पनि दान गरेका छन्, 1.5 लाख पनि 1 लाख पनि दान गरेका छन्। 10,000 माथिर जति दान गर्न सकिन्छ दान गर्न सकिन्छ।
उहाँले यो भनिदिनु भएको छ, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु।
7 करोड जम्मा भइसक्यो।
खाना शनिबार खाना खुवाउँछु भनेपछि 5,000 रुपियाँ खाना खुवाउनुको 5,000।
5000 रुपियाँ दिन सक्छु। दर्शकवृन्दहरू, तपाईँले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट यस वृद्धाश्रमलाई सहयोग गर्न सक्नुहुनेछ। अब चाहिँ म यति भन्दै हाम्रो यो एकदम एकदम रमाइलो क्षण यहाँ यो वृद्धाश्रममा बित्यो आज। यो भिडियो चाहिँ तपाईँहरूले धेरै धेरै मान्छेहरू सामु पुर्याएर हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अनि यो वृद्धाश्रमको बारेमा त्यहाँ कमेन्ट गर्न नबिर्सिनु होला।